तर एउटा सत्य चाहिँ के हो भने पछिल्लो समय धेरै हामीले एकदम बिजुली गएको गई छ, विद्युतमा केही समस्या भइराखेका महसुस गरेका छौँ। यो चौतर्फी रूपमा समस्या गुनासाहरूको भारी बढ्दो चाङको रूपमा देखिरहँदाखेरि चाहिँ राज्यले यसलाई छिटो समाधान गरोस्। हामी जलस्रोतको दोस्रो धनी मुलुक भनेर भन्छौँ, तर अब जलस्रोतको उपयोग पनि भइराखेको छ, हाइड्रो पावरहरू धेरै ठाउँमा बनिराखेका छन्, तिनको सदुपयोग नेपाली जनताले सधैँभरि गर्न पाउन्। पानी भएको बेलामा मात्रै होइन, पानी नभएका बेलामा पनि त्यसलाई त्यो विद्युतलाई सञ्चितीकरण गर्ने खालको प्रविधिहरू भित्र्याउनु पर्यो। केही त्रुटिहरू छन् भने तिनमा काम गर्नु पर्यो। राज्यले यसमा ध्यान दियोस्। हामी त्यसमा लागि परेकै छौँ, निरन्तर रूपमा लाग्छौँ। यो हाम्रो साझा समस्या बनेको छ। अब केही वर्ष भयो जस्तो लाग्छ लोड सेडिङ अब मुक्त भयो भनेको, फेरि अहिले कता कता जनताहरूले चाहिँ होइन भन्ने खालको प्रतिक्रिया आए पनि महसुस गरिराख्नु भएको छ। खासै पत्याउनु पर्ने परिस्थिति निर्माण भइराखेका छैन। राज्यले यसमा संवेदनशील भएर हेरोस् भन्ने मात्रै मेरो आग्रह छ।